नेपालमा 2046 सालमा परिवर्तन आयो, 2062-63 सालमा आमूल परिवर्तन आयो, त्यसपछि 2072 सालमा संविधान आयो। देशमा विभिन्न थरीका राजनैतिक र सामाजिक परिवर्तन ल्याउन खोजियो, तर मात्र संविधानमा लेखेर समाजमा परिवर्तन ल्याउन सकिएन। खासमा सामाजिक सञ्जाल र प्रविधिलाई लोकतन्त्रको पक्षमा प्रयोग गर्न सकिएको छैन। केही महिना अघि मात्र नेपाल सरकारले टिकटकमा प्रतिबन्ध लगायो। नेपालले भन्दा पहिले अमेरिका, अस्ट्रेलिया, बेलायत, Belgium, Canada, Denmark, Norway, Netherland, New Zealand, Taiwan, Somalia, Bharat र अफगानिस्तान लगायत विभिन्न देशले आंशिक र पूर्ण प्रतिबन्ध लगाइसकेका थिए। विकसित देशहरूले राष्ट्रिय सुरक्षामाथि खतरा भयो भनेका छन्। प्रतिबन्ध लगाउनुको लगभग उस्तै उस्तै कारण दिएका छन्। विकसित मुलुकहरूले, विकासोन्मुख देशहरूले टिकटकको प्रयोगले पोर्नोग्राफी, बालबालिका शोषण र जुवा व्यवसायलाई प्रोत्साहन दियो भन्ने कारण दिएका छन्। अफगानिस्तानको सरकारले टिकटकले इस्लाम धर्म बिथोलियो भनेका छन्। नेपाल सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउनुको कारण यसले सामाजिक विसङ्गति ल्यायो भनेको छ, सामाजिक लय बिथोल्यो भनेको छ। तर हिजो टिकटकमा रमाएर बसेका मानिस राज्यले टिकटकमाथि प्रतिबन्ध लगाएपछि सामाजिक सद्भावतर्फ उन्मुख हुन थालेका छन् त भन्दै प्रश्नहरू उठ्न थालेका छन्। सरकारले एप्सहरूलाई दीर्घकालीन र प्रभावकारी सोच बिना बन्द गर्न थालिएपछि सरकारको चर्को विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी दलहरूले सरकारका निर्णय अपरिपक्व र प्रतिशोध लिएको बताएका छन्। उनीहरूले सरकारले केही समय अघि सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्धबारे बोल्दै कसैलाई मन नपरेको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्रको संस्थागत हुन नसक्ने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले लहरको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्रलाई संस्थागत गर्न नसकिने बताएका छन्। उनले नियमन र निगरानीको बाटो हुँदाहुँदै बन्द गर्ने अवस्थामा नरहेको बताएका छन्। उनले सत्तामा हुनेलाई केही दिन केही कुरा बिझायो भन्दैमा बन्द गरिदिने कुराले समस्याको समाधान नहुने बताए। यस्ता कुराहरू अनुसन्धानका आधारमा नीति बनाई नियमन गर्न जरुरी रहेको उनले बताए। उनले सबै मानिसहरूले आफूले बोलेका लेखेका कुरामा जवाफदेही बन्न आवश्यक रहेको समेत बताए।
अब नयाँ नयाँ जुन मिडियाहरूको विकास हुँदै गयो तदनुकूलका हाम्रा नीतिहरू कानुनहरू निर्माण गर्ने काममा हामीले ध्यान पनि दिनुपर्नेछ। त्यसलाई नियमन गर्ने, त्यसलाई निगरानी गर्ने इत्यादि कुराहरूमा पनि अब ध्यान दिनुपर्छ। त्यो के हो त भन्दा हामीलाई के लाग्यो लहरको भरमा यस्तो गर्नुपर्छ, जस्तो अस्ति टिकटक बन्द भयो, अब भोलि अर्को चिज बन्द होला र सत्तामा हुने मान्छेले केही कुरा बिजायो भनेदेखि त्यही बन्द गरिदिने। यसरी समस्याको समाधान हुँदैन। हामीले यस्ता कुराहरूको रिसर्चको बेसमा पुगेर रिसर्चबाट के फाइन्डिङ्सहरू आएका छन् त्यसका आधारमा उभिएर हामीले यस सन्दर्भमा नीतिहरू बनाउने कुरामा ध्यान दिनुपर्छ।
प्रमुख सचेतक गिरीले जवाफदेही नहुनु भनेको लोकतन्त्र हो भन्ने बुझाइ सही नभएको बताए। उनले आफ्ना कुराप्रति जिम्मेवार नभएसम्म सुसंगत समाज र समृद्धिको संकल्पतिर जान नसकिने बताए। त्यस्तै एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने रूपमा नआएको बताएका छन्। उनले सामाजिक सञ्जालका कारण लोकतन्त्र खतरामा पर्यो भन्ने भनाइसँग आफू सहमत नभएको बताए। उनले सामाजिक सञ्जालबाट गलत सूचना सम्प्रेषण गरेर समाजलाई गलत कुरा बुझाउने प्रयास भइरहेको सत्य भए पनि लोकतन्त्र नै खतरामा भने नपारेको बताए। उनले सामाजिक सञ्जालका गलत सूचनाहरू रोक्ने बारेमा छलफल गरी समाजलाई जोगाउने कोसिस हुनुपर्ने बताए।
र मलाई के लाग्छ भनेदेखि यो सोसल मिडियाले लोकतन्त्रमा खतरा ल्यायो भन्ने कुरासँग म त्यति धेरै सहमत छैन। जरुर यसले चाहिँ यहाँहरूले भने जस्तै केही मिसकम्युनिकेटको कुरा, कम्युनिकेसनको कुरा गरिरहेछ, गलत सूचना सम्प्रेषण भइरहेको छ, सोसाइटीलाई गलत ढङ्गले चाहिँ मिसलिड गर्ने कोसिस पनि गरिरहेको छ। तर लोकतन्त्रको यो चाहिँ लाई चुनौती दिन सक्ने तहमा यो अहिले आइसक्यो भन्ने पनि मलाई लाग्दैन र लोकतन्त्रलाई चुनौती दिन सक्छ जस्तो पनि लाग्दैन हाम्रो कन्टेक्स्टमा। यद्यपि यसका नकारात्मक प्रभावहरूको बारेमा हामीले चाहिँ छलफल गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले चाहिँ त्यसबाट हामीले हाम्रो सोसाइटीलाई जोगाउने कोसिस गर्नुपर्छ भन्ने म ठान्दछु।
उपाध्यक्ष पौडेलले सामाजिक सञ्जाल एआई आइटीको दुरुपयोग हुन सक्ने भए सदुपयोग हुन सक्छ कि सक्दैन भन्ने प्रश्न गरे। उनले राजनैतिक दलहरू वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताका पक्षमा उभिनुपर्ने पनि बताए। कसैले पनि प्रेस स्वतन्त्रतालाई संकुचन गर्न नहुने बताउँदै उनले लोकतन्त्रको प्राण नै आलोचना भएको जिकिर गरे। पछिल्लो समय नेपाली नागरिकहरू मनोरञ्जनका साथै समाचार र विचारका लागि पनि रिडर, भ्युअर र युजर सामाजिक सञ्जालतिर बढी आकर्षित भइरहेका छन्। सामाजिक सञ्जालको प्रयोगले पछिल्ला समय नेपाली समाजलाई पनि उत्तिकै समस्यामा पारेको छ। सञ्चार माध्यमको विकासको लहर आर्टिफिसियल इन्टेलिजेन्स र च्याट जीपीटीसम्म आइपुगेको छ।
च्याट जीपीटीका निर्माणकर्ताले यसलाई प्राविधिक क्रान्ति भने पनि यसले क्रान्तिबाट पाइने प्रतिफल भने दिन सकेको छैन। सामाजिक सञ्जालको प्रयोगले पछिल्ला समय नेपाली समाजलाई पनि उत्तिकै समस्यामा पारेको छ। यसकै कारण कतिका परिवार बिग्रेको छ भने कतिका सम्बन्ध बिछोडिएको छ। आज लाखौंका छोराछोरीहरू सामाजिक सञ्जालका शिकार बनेका छन् भने कैयौंलाई आत्महत्याको मुखमा पुर्याएको छ। यसैको कारण समाजमा जातीय धार्मिक द्वन्द्व बढ्ने त्रास समेत पैदा भएको छ। अक्सर सरकारी साइट पनि ह्याक भइरहेका हुन्छन्। त्यसैले कम्प्युटर प्रणालीमा जोडिएका तथ्य समेत भ्रमात्मक हुने गरेको सरकारी स्रोतहरूबाटै सुनिन्छ। तिनै प्रविधि र सामाजिक सञ्जाल यहाँ सफ्ट पावर प्लेको सबैभन्दा ठूलो हतियारका रूपमा प्रयोग भइरहेका छन्। त्यसैले नेपाल जस्तो निरन्तर विकासोन्मुख रहँदै आएको शान्तिप्रिय मुलुकमा चलखेल र नियन्त्रण गर्ने हतियार भनेको सफ्टवेयर पावर नै हो। मुलुकलाई यी सबै समस्याबाट समाधान दिन सरकारले समस्याको मौलिक पक्षलाई बुझ्न जरुरी हुन्छ। त्यसैले सरकारले यस्ता विषयमा गम्भीरताका साथ आवश्यक नीति बनाएर नियन्त्रण र नियमनमा ध्यान दिन आवश्यक छ।